यसले कुनै पनि बाटो नथुनोस् भन्ने अर्थ लाग्छ। सिलामखो या सिलामसाकमा लगाइदिनु हुनको लागि म रामशरण सिमखडाज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई। कवि उपेन्द्र सुब्बाज्यूलाई यो कुर्सीमा बसिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आजको कार्यक्रम नितान्त हामी फरक रूपमा चलाउनेछौँ। जति पनि उपस्थित हुनुभएका हाम्रा सबै तपाईँहरू अतिथि हुनुहुन्छ। हाम्रो वरिष्ठ कनिष्ठ प्रमुख अतिथि आज कोही पनि हुनुहुन्न। सबै जो जो एउटा कविको सम्मानार्थ टिकट काटेर यो हलमा आइदिनु भयो, तपाईँहरूलाई हामी आयोजकको तर्फबाट उति नै सम्मान गर्न चाहन्छौँ। र एउटा चाहिँ आग्रह गर्न चाहेँ, यो कविताको कार्यक्रम भएको कारणले सकभर हजुरहरूको मोबाइल फोनलाई साइलेन्टमा गरिदिनु हुनको लागि मैले आग्रह गरेँ। सुन्न पर्ने त कविता पिन ड्रप साइलेन्टमा नै हो, त्यो हामी कति सक्सेस हुन्छौँ कार्यक्रम चल्दै जाँदा त्यसले देखाउने नै छ, त्यसले बताउने नै छ। र दुईजना नानीहरूलाई अलिकति कन्ट्रोल गरिदियो भने धन्नै हामी आभारी छौँ। र अब भने एउटा यो।
यो युके आएर कविता भन्नेसम्मको भइसकेँ म पनि। मेरो बोजू हुनुहुन्थ्यो, बोजू हुनुहुन्छ, आउनु भएको छ कि छैन पनि। अनि तिम्रो पपन्दा जस्तो अनुहार चाहिँ हेर्नु $25 कसले तिर्छ भन्दै हुनुहुन्थ्यो। यतिका धेरै हजुरहरू उपस्थित हुनुभएको छ, मलाई माया गरेर हजुरहरू सबैलाई यहाँ स्वागत गरेँ। म सधैँ पनि भन्ने गर्छु, म फुलुकमा कवि भएको मान्छे हो। म अनुहारले पनि, बेहोराले पनि र चिन्तनले पनि कविको केही लेनादेना भएको मान्छे नै होइन। मेरो रणवीर दाजु आउनेवाला हुनुहुन्थ्यो, कता अल्झिनु भएको छ होला। उहाँको घरमा बसेर म पढेको हुँ, दमक कलेज। यहाँ आउने भएपछि चाहिँ उहाँले भन्नुभयो, हौ कान्छा, तेरो बेहोरा हेर्दा त कतार जान्छस् कि जस्तो थियो, युके पो आइपुगिस् त, धेरै भए मास्टर हुन्छस् जस्तो लागेको थियो। हाम्रो गाउँको मास्टरहरू मेरै बेहोराका हुन्थे। टिल्लो खायो, स्कुल गयो, बच्चाहरूलाई पढ भनौँ, आफू सुत्यो। मास्टर बेहोराकै थिएँ म खासमा। यसो युके आउने मेरो पनि रहर नभएको होइन। हामी अरू जनजाति जस्तै मैले पनि छाती नपाएकै हो, उभिएकै हुँ लाइनमा। यहाँ प्रेम सुवाङजी पनि हुनुहुन्न होला।
आउँदै हुनुहुन्छ।
प्रेम सुवाङ र म अनि हाम्रो लक्ष्मी नेम्बाङ भन्ने हुनुहुन्छ, तपाईँहरूले चिन्नु पनि हुन्छ होला। इलाम क्याम्पस पढ्दा साह्रै उफ्री पाफ्री गरेको। तिनजनामा हामी दुईजना साह्रै लायकको, यसो हेर्दा पनि खाइलाग्दो, यसो झगडा भयो भने अगाडि लगाइहाल्ने साथीहरूले, त्यस्तो ज्यानदार। अनि धेरैलाई लाग्थ्यो कि धेरै तरुनीहरू कन्फ्युजमा थिए, यिनीहरू पक्का लौरे हुन्छन् भनेर। तर ऊ ज्ञान्टो लक्ष्मी नेम्बाङ चाहिँ लौर बसेन। अनि त्यो उसको लक्ष्मीजी त हुनुहुन्न नि, गाली गर्नु होला, उहाँको दाँत किराले पनि खाएको थियो, यो त लाग्दैन भन्थ्यौँ हामीले। अनि पछि भेट भयो लक्ष्मीजीसँग, कसरी आऊ सर, दाँतमा किरा थियो भने, सर केले पो टाल्यो भन्नु। यसरी म धेरै वर्षपछि आएँ साथीहरूभन्दा। हाम्रो प्रेमजी पनि पढ्नु युके आउनुभयो, अनि म अलिक पछि आएँ। कविता एउटा बहाना हो, म कविता भन्नु पनि जान्दिनँ खासा खासा। अनि जीवनमा पहिलोचोटि हो, अघि लाराजीले पनि जिस्काउँदै हुनुहुन्थ्यो, मैले बिहेमा पनि यो सुट लगाएको होइन। कस्तो अप्ठ्यारो भएको नि, बिहेमा पनि लगाएको होइन सत्य दिदी। अनि यो मेरो पहिलो सुट हो, मेरो बोजूले। म कस्तो अनिजी भएको छ नि। अनि म चाहिँ इमान्दार भलाद्मी हुनु नसकेर म यस्तै बाङ्गो टेढो हुर्केको। दुईटा चरित्र हुँदो रहेछ मान्छेहरूमा। अब हजुरहरू त धेरै युकेमा आर्मी फ्यामिलीसँग सम्बन्धित हुनुहुन्छ, आर्मी लाइफ तपाईँहरूको अनुशासित छ। म चाहिँ साह्रै अनुशासनहीन बाँचेर आएको मान्छे। अनि दुईवटा हुँदो रहेछ, एउटा चाहिँ भयङ्कर राम्रो मान्छेको पछि लाग्दो रहेछ कि त वाच गर्छ, नोटिस गर्छ, राम्रो भनौँ फर्की फर्की हेर्ने। एउटा चाहिँ डरलाग्दो कुरूप भयो भने चाहिँ मान्छेले नोटिस गर्छ। मेरो त्यो दिमाग चाहिँ उहिले सानोमा कहाँदेखि चतुर दिमाग फुरेको, त्यसपछि मैले चाहिँ डरलाग्दो रूप बनाउँदै भिलेन टाइपको, भिलेन उमा आएको मान्छे। म कविता सुरु गर्छु हजुर, यसो गर्छु होला। मेरो चेली हुनुहुन्छ हाम्रो सिर्जना निङ्लेको, मलाई कविता सुरु गरिदिनु न नानी। सिर्जना आऊ। यो यसो यसो गरौँ होला उसो।
नमस्ते सेवारो यहाँहरू सबैजनालाई। दाइलाई पनि नमस्ते। घरदेखि नमस्ते गर्दै हिजोदेखि भयो दाइले नमस्ते नमस्ते गर्दै आउँदै थिएँ।
यो सुट बहिनीको करकापले लगाइदिएको, म लाउँदिनँ कि नमस्ते पनि गरेँ।
भन्न त मलाई दाइले, हाम्रो नरेश दाइले चाहिँ सर्ट दाइले कविता भनेर लाउनुहुन्छ अनि सट्टै भनेर उर्किहाल है बहिनी भनेर भन्नुभएको थियो। अब यहाँ आइसके पछाडि सट्टै भनेर जान त मन लाग्दैन। अब माइक्रोफोनलाई एकदमै धेरै माया गर्ने मान्छे म होइन, त्यस कारणले गर्दा के भन्नु जस्तो लाग्यो भने उपेन्द्र दाईको चर्चा गर्न मन लाग्यो। चर्चा भन्दा नि अब उहाँ चर्चित मान्छे, अब मैले चर्चा गरिराख्नै पर्दैन, तर म आफै स्वयं बहिनी भएर पनि दाईले बोल्दा नै मलाई यति आनन्दित लाग्छ है, कति धेरै व्यथाहरू भए पनि सबै भुल्छु क्या म। अब मलाई बहिनी नै त्यस्तो हुन्छ भने यहाँहरू त त्यस्तो नहुने कुरै भएन होला सायद होइन। तपाईँहरूको मनमा बसेको मान्छे आज तपाईँहरूको अगाडि हुनुहुन्छ, नेपालबाट आउनुभएको छ हामी सबैजनालाई कविता सुनाउनको लागि। र अर्को अचम्मको कुरा त उहाँ कवि लेखक त पहिला जमानादेखि नै हो, तर उहाँ चाहिँ एउटा क्यारेक्टर जुन चाहिँ झाँक्री बुढा, झाँक्री बाको क्यारेक्टरले अझै धेरै चर्चित हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तर उहाँले खासै झाँक्री बुढो भनेर भन्दा चाहिँ उहाँ बहिनी त्यस्तो नभन्न हौ भनेर भन्नुहुन्छ पब्लिकमा पनि, तर म त्यही भन्न रुचाउँछु। किन भन्दाखेरि सबै सर्जकहरू सबै कवितालाई मात्र मन पराउने पनि हामी जनमानस छैनौँ होइन। कतिले कलालाई कवितालाई भन्दा पनि कला त्यो एक्टलाई मन पराउनेहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको दुईतिरको फ्यानहरू हुनुहुन्छ। हामी दुवैतिरको फ्यानहरू सायद यहाँ आएको छौँ होला। र मलाई चाहिँ एक्सपेक्ट चाहिँ अझै धेरै हुनुहुन्छ जस्तो लागेको थियो, तर हाम्रो सबै एक्सपेक्ट पुरा हुन्छ भन्ने पनि छैन। र दाइले अब मलाई आफूलाई कस्तो खतरा मान्छे लाग्न थाल्यो कि अब दाइ कवि यस्तो खतरा मान्छेले सुरुवातमा कविता भन्न मलाई यहाँ बोलाएपछि म कस्तो मान्छे रहेछु त होइन दाइ? ल अब चाहिँ ढिलो नगरी भन्छु, दाइले मलाई एउटा कविता दिनुभयो। खासमा म कविता